व्यवसायलाई एउटा लेजिटिमेट व्यवसायको रूपमा, एउटा आधिकारिक होइन, सरकारको हिसाबले चाहिँ त्यसलाई मान्यताप्राप्त व्यवसायको रूपमा चलाउनको लागि नै कानुनी रूपमा समस्या छ। हेर्नुहोस् है, यसमा स्पष्ट कानुन अहिलेसम्म छैन। यो हुँदै चाहिँ परम्परागत रूपमा तपाईँले भन्नुभयो जस्तै हाम्रो बुवा बाजे बराजुको पालादेखि चाहिँ चल्दै आयो। तर यसलाई चाहिँ यो व्यवसाय यस्तो नै हो है भनेर यसलाई चाहिँ यो सम्बोधन गर्ने किसिमको व्यवसायलाई नै सम्बोधन गर्ने खालको ऐनहरू छैन। जस्तो तपाईँ निर्माण व्यवसाय ऐन, निर्माण व्यवसायहरूको लागि निर्माण व्यवसाय ऐन छ, यातायातको लागि यातायात व्यवसायी होला होइन, कानुनको लागि कानुन व्यवसायीहरूको लागि कानुन व्यवसाय ऐन छ। त्यस्तै विभिन्न व्यवसायको लागि विभिन्न ऐनहरू बनेको छ। तर सुन चाँदीको व्यवसाय जुन व्यवसायमा अहिले चाहिँ 2 लाखभन्दा बढी मान्छेले प्रत्यक्ष रोजगारी पाइराखेको छ होइन, वर्षमा 13 अरबभन्दा बढी राजस्व चाहिँ सरकारलाई गइराखेको छ र लगानीको हिसाबले हेर्ने हो भने 100 अरबभन्दा बढी लगानी चाहिँ यो सुन चाँदीको क्षेत्रमा विभिन्न होइन देशभरिका व्यवसायहरूले यसमा गरिराखेको छ। र नेपाली आम जनताहरूको पनि समेत हिसाब गर्ने हो भनेदेखि त त्यो त हजारौँ अरबको चाहिँ इन्भेस्टमेन्ट हाम्रो नेपालभित्रको सम्पत्तिको रूपमा यो रहेको छ। तर त्यो सम्पत्तिलाई चाहिँ हामीले हिसाब गर्ने क्रममा यो कानुनी रूपमा यो के हो त, यो सम्पत्ति हो भने त्यसलाई कसरी स्वामित्व चाहिँ ग्रहण गर्ने, त्यो स्वामित्व हस्तान्तरण कसरी गर्ने, किन्ने कसरी, बेच्ने कसरी, त्यो बेचेको र किनेको कारोबारलाई सुरक्षित गर्ने, त्यस कानुनी रूपमा त्यसलाई सुरक्षाको अवधारणा जुन दिनुपर्ने होइन, त्यसबाट चाहिँ सरकारलाई जाने राजस्वको कुरा, रोजगारीको कुरा, देशको अर्थतन्त्रमा यसले पार्ने सकारात्मक नकारात्मक विभिन्न असरहरू हुन्छ नि त, त्यसको अध्ययन गर्ने कुरा, त्यसलाई रोक्ने र त्यसलाई प्रमोट गर्ने कुरा, नियन्त्रण गर्ने र प्रवर्धन गर्ने दुईटै कुरा हुनु पर्यो नि। त्यो सबै कुरा गर्नको लागि सरकारले आफ्नो देशभित्र भइरहेको व्यवसाय त्यसलाई सुरक्षित गर्न, कानुनी रूपमा सुरक्षित गर्नको लागि कानुन बनाउनु अत्यन्त जरुरी छ, जुन कुरा हामीले बारम्बार उठाइराखेका छौँ। अब धेरै वर्ष भइसक्यो तर आजसम्म यसको सुनवाई भएको छैन। त्यो सुनवाई नहुँदा नहुँदै पनि अब यस्तो व्यवसाय त झन् झन् फस्तिँदैछ। तपाईँले जुनसुकै ठाउँमा हेर्नु, सुन पसलहरू अहिले एकदम बढेर गएको अवस्था छ, किन मान्छेको चाहिँ लगानी गर्ने ठाउँ छैन होइन, रोजगारी गर्ने चाहिँ अवसर त्यसमा कम छ भन्ने हिसाबले सुन चाँदीमा चाहिँ अवसर पनि छ, लगानी पनि सुरक्षित छ भन्ने हिसाबले यसमा धेरै चाहिँ आउँदैछ, बढ्दैछ। यसलाई चाहिँ चाँडै नै यो कानुनसँग सम्बन्धित विषयमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने। उत्थानको लागि, देशको निर्माण गर्नको लागि हामीलाई चाहिने भनेको रोजगारी हो, अर्को उत्पादन हो। र यो देशको चाहिँ जुन व्यापार घाटाको सिलसिलामा कुरा गर्नु पर्दाखेरि विदेशबाट हामी इम्पोर्ट गर्दाखेरि ट्रकको कन्टेनरमा आउने सामानको मूल्य भुक्तानी गर्नको लागि नेपालको जुन सुन चाँदीको गरगहना अनि यहाँबाट उत्पादन हुने विभिन्न चाहिँ खानीबाट निस्किने पत्थरहरू राखेर हामीले गहना बनाएर त्यसलाई एक्सपोर्ट गर्न सक्ने हो भने त्यो एउटा सानो बट्टामा एक्सपोर्ट हुने सुनको चाहिँ गहना अथवा त्यो पत्थरको गहनाले त्यो ट्रकमा आउने सामानको भुक्तानीको चाहिँ सन्तुलन हिसाब किताब मिलाउनलाई त्यो सानो बट्टाको मूल्यले चाहिँ त्यो तिर्न पुग्छ। त्यसकारण त्यति क्षमता भएको चाहिँ यो पोटेन्सियल भएको क्षेत्र हो यो सुन चाँदीको क्षेत्र। अब यसलाई चाहिँ सरकारले हेरेर यसको लागि आवश्यक नीतिहरू बनाउने, मैले अघि कानुनको कुरा गरेँ होइन, नीतिहरू बनाउने, यसको लागि आवश्यक कच्चा पदार्थको व्यवस्था गर्ने र मैले दक्ष जनशक्तिको उत्पादनको कुरा गरेँ। विभिन्न यहाँ अब प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि विभिन्न किसिमको चाहिँ यहाँ गरिबी उन्मूलन गर्ने कार्यक्रमहरू चाहिँ आउँछ। तर तथ्यपरक रूपमा जुन कला अथवा जुन क्षेत्रबाट चाहिँ यसमा वास्तवमा रोजगारी सिर्जना हुन्छ नि, त्यो क्षेत्रलाई अहिलेसम्म चाँदी त अहिले चाहिँ इम्पोर्ट गर्नलाई पनि अलिकति अप्ठ्यारो परेको चाहिँ स्थिति छ। र अब नेपालको सुन चाँदीको बजारमा चाँदी तपाईँले चाहियो भनेर जाँदाखेरि चाँदी एक तोला चाँदी पनि हामीले चाहिँ किन्नलाई 10 ठाउँमा चाहिँ सोधेर खोजेर गर्नुपर्ने अवस्था चाहिँ छ। चाँदीको इम्पोर्टमा अहिले चाहिँ जुन यो क्यापिङ गरिएको छ त्यसलाई चाहिँ हामीले अब समय सापेक्ष रूपमा क्रमशः हुन त अब देशको आर्थिक चाहिँ जुन रिजर्भको चाहिँ जुन विदेशी मुद्राको रिजर्भको पनि अवस्था हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर त्यो भन्दा भन्दै पनि हाम्रो देशभित्रैबाट जुन रोजगारीको सिर्जना हुन्छ, हामी चाहिँ व्यापार घाटाको कुरा गर्छौँ र नेपालबाट एक्सपोर्ट हुने मध्येमा एउटा मेजर आइटम चाहिँ सिल्भर ज्वेलरी पनि हो है। त्यसकारण सिल्भर ज्वेलरीलाई चाहिने कच्चा पदार्थ आएन भने भोलि त्यो एक्सपोर्ट त हुन सक्दैन। त्यसले भोलिको दिनमा फेरि पनि व्यापार घाटालाई चाहिँ अझ बढाउनलाई त्यसले चाहिँ मद्दत गर्छ भने त्यो नकारात्मक असरबाट जोगाउन हो भनेदेखि त्यो आवश्यक र मेटेरियल्सहरू चाहिँ होइन त्यसलाई दुरुपयोग गर्न चाहिँ दिन भएन होइन। त्यसलाई ल्याएर चाहिँ हामीले चाहिँ अन्नेसेसरी चाहिँ होइन त्यो विदेशीबाट अथवा चाहिँ त्यसलाई दुरुपयोग गर्ने अपचलन गर्नबाट चाहिँ हामीले रोक्न चाहिँ पर्छ। तर इम्पोर्ट नै चाहिँ अलिकति सजिलो बनाएर इम्पोर्टलाई कच्चा पदार्थ चाहिँ उपलब्ध हुने किसिमले चाहिँ व्यवस्था गर्न सकियो भने अहिलेको चाहिँ सुन चाँदीको बजारलाई धेरै हदसम्म चाहिँ हामी एउटा सन्तुलनमा चाहिँ ल्याउन सकिन्छ। पनि उहाँहरूले चाहिँ अहिले चाहिँ 35,000 डलरमा एकचोटिमा 35,000 डलरभित्र रहेर मात्रै इम्पोर्ट गर्न पाउने व्यवस्था लागू गरेको छ, जसले गर्दाखेरि अब अहिले चाहिँ बजारमा धेरै चाहिँ चाँदी इम्पोर्ट गर्न सक्ने अवस्था छैन। त्यसमाथि पनि 100% मार्जिन चाहिँ पहिल्यै चाहिँ राखेर पर्ने भने झनै गाह्रो अवस्था। पहिला ब्याङ्क ग्यारेन्टीबाट मात्रै पनि ल्याउन सकिन्थ्यो। भनेपछि यसले चाहिँ चाँदीको आपूर्तिमा अहिले अलिकति चाहिँ समस्या धेरै नै, अब यो एकदम पाउनै नपाउने खालको एकदमै अभावको सिर्जना चाहिँ भएको छ। त्यसलाई चाहिँ अब चाँडै नै हामीले सम्बोधन गर्नुपर्छ, नभए यसमा आबद्ध भएको रोजगारी होइन, जुन मैले उत्पादनको पनि कुरा गरेँ, नेपालबाट एक्सपोर्ट हुने सामानहरू मध्येमा चाँदीको सामानहरू पनि पर्छ। त्यो चाँदीको सामान उत्पादनै गर्न नसक्ने अवस्था भएपछि एक्सपोर्ट कसरी हुन्छ? त्यसले फेरि भोलि चाहिँ अर्को व्यापार घाटाको चाहिँ एउटा खाडल चाहिँ ठुलो बनाउँदै लिएर जान सक्छ।